सबैजनालाई जय मसीह। म फेरि पनि आज तपाईहरुको बीचमा नेपाली बाइबल अध्ययन गरौँ र त्यसको बारेमा केही जानकारी लिउँ भन्ने एउटा विचार र मनसाय लिएर तपाईहरुको बीचमा बाइबल लिएर आएको छु। र आज हामी विशेष गरेर यो बाइबलकै बारेमा, जुन यो बाइबल हामी सबैले पढ्ने गर्छौँ र बाइबलको विषयमा हामी केही संक्षिप्तमा जानकारी लिनेछौँ। सबभन्दा पहिला हामी यस बाइबल भनेको के हो भनेर हामीले यसलाई बुझ्ने कोसिस गर्नेछौँ र हामी सबैले यो बाइबलको किताबलाई हामी पढ्ने गर्छौँ र अरूले पनि यो पढ्ने गर्छन्। र यो बाइबल भनेको के हो भन्ने कुरा कतिपय मानिसहरूको विचार अनि आफ्नो बुझाइमा फरक फरक हुन सक्छ। तर म आज तपाईहरुको बीचमा बाइबल के हो भन्ने कुरा मेरो आफ्नो व्यक्तिगत बुझाइ र मेरो आफ्नो मैले यस किताबप्रति मैले आफ्नो बुझाइलाई म तपाईहरुको बीचमा राख्नेछु। र सबभन्दा पहिला बाइबल भनेको के हो भन्ने यो शब्दप्रति हामी ध्यान दिनेछौँ र शब्दमा हामीले यो कुरालाई बुझ्न जरुरी छ। यो बाइबल भन्ने शब्द ग्रिक शब्द हो र यो ग्रिक भाषाबाट लिइएको शब्द हो र यो शब्दलाई सबै भाषामा एकदमै उपयुक्त ठानेर यस बाइबललाई धेरै किताबहरूको एउटा सङ्ग्रह र यसलाई एकदमै बन्डल, एउटा यसलाई एकदमै एक मुष्ट एउटा गाभेर बनाएको किताबलाई बाइबल भनेर सामान्यतः मानिसहरूले यसलाई यसरी चाहिँ भनेको र यसलाई बुझेको हामी पाउँछौँ। र यसको साथसाथै हामी विश्वास गर्ने विश्वासीहरूले यो कुरालाई बुझ्न अति जरुरी म ठान्छु कि हामी सबैले परमेश्वरको यो वचन बाइबल हो भनेर हामी त्यो भन्ने गर्छौँ र त्यो कुरालाई हामी विश्वास गर्छौँ। र अब यो बाइबलको बारेमा केही संक्षिप्तमा मैले यसको जानकारी बुँदागत रूपमा म दिनेछु र बुँदागत रूपमा दिँदै यसलाई एकदमै संक्षिप्तमा नै फेरि यसलाई व्याख्या पनि गरेर बुझ्ने कोसिस गर्नेछौँ र कति कुराहरूलाई म वचनबाट यसको बाइबल भनेको के हो भन्ने कुरालाई चाहिँ हामी त्यसबाट पनि हेर्नेछौँ। यसकारण हामी आज यो बाइबल भन्ने कुरामा छलफल गर्दै गर्दा मेरो आफ्नो बुझाइबाट बाइबल चाहिँ 66वटा किताबहरूको सङ्ग्रह हो भनेर हामीले यो बाइबललाई बुझ्न सक्छौँ र यो कुरालाई हामीले जान्नु पनि पर्छ, यो 66वटा किताबहरूको सङ्ग्रह हो भनेर। किनभने हामी सबैलाई थाहा छ यो बाइबलको दुईवटा भागमा, दुई खण्डमा विभाजन गरिएको छ, जसलाई पुरानो करार अनि नयाँ करार भन्ने गरिन्छ। पुरानो करारमा 39वटा किताबहरू छ, जसलाई पुरानो करार हामी भन्छौँ र नयाँ करार 27वटा किताबहरू छन्, जसलाई हामी नयाँ करार भन्ने गरिन्छ। यो दुई 27वटा किताब र 39वटा किताबहरूलाई मिलाएर 66वटा किताबहरूको सङ्ग्रह भनेर हामीले यसलाई चाहिँ बुझ्ने गर्छौँ। र नम्बर 2मा हामी यो मानव इतिहासको सच्चाइ बताउने एउटा मात्र किताब हो भनेर हामीले बुझ्न जरुरी छ। र हामी सबैजनालाई थाहा छ मानवको सृष्टि कसरी भयो र मानव जातिको उत्पत्ति कसरी भयो भन्ने बारेमा लेखेको एउटा मात्र किताब हो यो बाइबल। यसमा मानव इतिहासको उत्पत्तिदेखि लिएर यसको अन्तिमसम्म, उहाँको अन्त्यसम्म मानिसको एउटा वास्तविकता लेखेको एउटा मात्र किताब हो, जो हामी यस वचनलाई, बाइबललाई त्यसरी बुझ्ने गर्छौँ। मानव इतिहासको सच्चाइ लेखेको एक मात्र किताब बाइबल हो। र मानिसहरूको बुझाइमा र मानिसहरूको विचारमा अलग अलग होला, तर हामी एउटा मात्र वचनको एउटा खण्डबाट हामी त्यो कुरालाई हामी बुझ्न सक्छौँ। परमेश्वरले मानिसलाई आफ्नै स्वरूप समानतामा भूमिको माटोबाट एउटा आकार दिएर उहाँलाई एउटा जीवनको श्वास फुकेर जीवित पारियो, जो पहिलो मान्छे आदम, यो सबैभन्दा पहिलो मनुष्य आदम हो र आदमबाट नै फेरि स्त्री बनायो र स्त्री र पुरुष बनाएर परमेश्वरले पहिलो मनुष्य यस पृथ्वीमा उहाँले बसाल्नुभयो र उनीद्वारा नै आज हामी संसारमा सबै मानिसहरू वृद्धि हुँदै फैलिँदै सारा संसारमा हामी बस्ती बसाल्दै आएका छौँ भन्ने कुरामा परमेश्वरको वचनले यो कुरा हामीलाई स्पष्ट पार्छ र हामी विश्वास गर्नेहरूले यो हुन पनि पक्का नै हो र यो कुरालाई परमेश्वरको वचनद्वारा हामी स्वीकार गर्नै पर्छ। यसकारण यो मानव इतिहासको सच्चाइ बताउने एउटा मात्र किताब बाइबल हो भन्ने कुरा हामीले बुझ्नु जरुरी छ। नम्बर 3 कुरामा जीवित र मृतकहरूको साँचो ज्ञान दिने एउटा मात्र किताब हो बाइबल। जीवित र मृतकहरूको ज्ञान दिने साँचो एक मात्र किताब हो जो हामी बाइबल भनेर भन्ने गर्छौँ। र जीवित र मृतकहरूको साँचो ज्ञानको मतलब आज हामी संसारमा मानव जाति एउटा जीवन लिएर हामी एउटा जीवनमा हामी एउटा संसारमा हामी जिइरहेका छौँ र यो जिउने एउटा माध्यम चाहिँ परमेश्वरले हामीलाई बनाएर मात्र होइन, यो बनाएर जिउने एउटा शैली पनि हामीलाई यस संसारमा परमेश्वरले आफ्नो वचनमा लेखेर दिनुभएको छ। हामी कसरी जीवन जिउनुपर्छ र त्यो आधारमा त्यसपछि एउटा मृतक मान्छे एकपटक जन्मेपछि मर्नुपर्छ र मर्ने एउटा निश्चित छ भन्ने कुराको जानकारी पनि यो परमेश्वरको वचनले हामीलाई दिइरहेको हुन्छ। त्यो शरीर, भौतिक शरीरको बारेमा परमेश्वरले हामीलाई लेखेर दिनुभएको आफ्नो वचनद्वारा हामीहरूले यो कुरालाई बुझ्न जरुरी छ र जीवित र मृतकहरूको साँचो ज्ञान दिने एकमात्र किताब यो बाइबल हो भनेर हामीले बुझ्न जरुरी छ। जब हामी यो वचनलाई पढ्दै जान्छौँ तब हामी यसबाट जीवित एउटा जीवन जिउने एउटा शैलीलाई पनि हामीले असल जीवनको एउटा शैलीलाई हामी सिक्ने हामी गर्छौँ भने अब जिएर एक दिन मृत शरीर, यो शरीरबाट हाम्रो आत्मा निस्किएको कुरालाई मृत भन्ने हाम्रो बुझाइ हो, तर बाइबली भाषामा यसलाई अलग तरिकाले व्याख्या गरे तापनि हामीले हाम्रो मृत्यु जन्मेपछि मृत्यु निश्चित छ र त्यो जीवनमा हामीले हाम्रो जीवन हामीले कसरी जिउनुपर्छ भन्ने बारेमा पनि बाइबलले स्पष्टसँग हामीलाई यो लेखेर दिएको छ। यसकारण हामी त्यो बाइबल यस्तो किताब हो जसले मृतक र जीवनहरू जीवित र मृतकहरूको असल अनि साँचो ज्ञान दिने किताब हो। यसकारण अर्को नम्बर 4 मा हामी अध्ययन गर्नेहरूलाई यसले बुद्धिमान तुल्याउने एउटा किताब हो। जसले यो किताबहरूलाई अध्ययन गर्छ तिनीहरू एउटा असल ज्ञान हासिल गर्छन् र बुद्धिमानी बनेर आफ्नो जीवनलाई उनीहरूले चलाउन सक्छन्। यसकारण बाइबलमा हामी यो कुरा, यो किताबलाई यसरी हामी बुझ्ने गर्छौँ, यो अध्ययन गर्नेहरूलाई एकदमै बुद्धिमानी बनाउने किताब एकमात्र बाइबल हो र अरू किताबहरू आफ्नो ठाउँमा मानिसले लेखेको आफ्नो ज्ञानबाट धेरै कुराहरू हुन सक्छ, तर पनि हामी एउटा साँचो ज्ञान दिने परमेश्वरको एकमात्र वचन लेखेको एउटा मात्र किताब हो जो बाइबल। हामी यस कुरालाई, हामी यो किताबलाई यसरी हामी विचार गर्नुपर्ने हुन्छ। यसकारण बाइबल यो हो र जसले पढ्छ त्यसलाई बुद्धिमान बनाउने एउटा मात्र किताब हो। यसले यस्तो बुद्धिमान, अब बुद्धिमानी भन्दै गर्दा हामीलाई तपाईँ हाम्रो मनमा आउन सक्छ कि हामीभन्दा कति अरू बुद्धिमानी छन्, अरू मानिसहरूले के यो नै पढेर गरेका हुन् त भन्ने कुरामा हाम्रो मनमा सवाल आउन सक्छ। र एक किसिमले हामी सबैले यो बुद्धिमान ठुला ठुला मानिसहरूले यो बाइबल पढिरहेका हुन्छन् र त्यो बाइबलबाट नै उनीहरूले कानुन अनि कानुन व्यवस्थाहरू उनीहरूले बनाइरहेका हुन्छन्। यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। भने अर्को कुरा यहाँनिर बुद्धिमानीको मतलब यो हो कि यसलाई अलिकति डिपली रूपमा हामीले बुझ्न खोज्यौँ भने बुद्धिमानी परमेश्वरको वचन अनुसार बुद्धिमानी त्यो हो जसले परमेश्वरको इच्छालाई बुझेर त्यसअनुसार चल्ने गर्छ, त्यो मानिसलाई परमेश्वरको वचनले बुद्धिमानी मान्दछ। यसकारण हामी सबैले यो कुरालाई बुझ्न जरुरी छ। बुद्धिमानी भन्नाले हामी यो संसारको सबै कुरा हासिल गर्ने र सबै कुरालाई प्राप्त गर्ने र सबै कुरालाई अधिकार गर्ने अनि संसारमा सबै एउटा धेरै संसारसँगको प्रतिस्पर्धामा हामी एकदमै चतुर बनेर हिँड्ने त्यो खालको बुद्धिमानी होइन कि यहाँ हामीले बुझ्नुपर्ने कुरा के भने परमेश्वरको इच्छा अनुसारको जिउन सिक्ने र जिउने व्यक्ति नै परमेश्वरको निम्ति एउटा बुद्धिमानी मानिस हो। यो कुरा हामी परमेश्वरको यो बाइबलले बनाउँछ, यो वचनले हामीलाई बनाउँछ भन्ने कुरा एक मात्र किताब यो हो जसले यसलाई अध्ययन गर्छ, त्यो व्यक्ति बुद्धिमानी कहलिन्छ भन्ने कुरा हामीले बुझ्नु जरुरी छ। नम्बर 5 मा विश्वास गर्नेहरूलाई यसले एकदमै आत्माको सुरक्षा र पालन गर्नेहरूलाई आत्माको पवित्रता बनाउने काम गर्छ यो किताबले। बाइबल यस्तो किताब हो जसले विश्वास गर्नेहरूलाई यसले सुरक्षा दिन्छ। आज धेरै मानिसले आफ्नो डर त्रासमा हरेक जहाँ कहीँ मानिसहरू के गरिरहेका हुन्छन्, उनीहरू एकदमै धेरै पढेका छन्, धेरै लेखेका छन्, धेरै जानेका छन्, बलवान पनि छन् अनि शक्तिशाली पनि छन्, अनि उनीहरू सबै कुराहरूको अधिकारी बनेर पनि उनीहरूले काम गरिरहेका हुन्छन्। तर हामीले ध्यान दिने कुरा के छ भने ती मानिसहरू पनि हर जहाँ कहीँ सामान्य कुनै न कुनै एउटा सानो सानो एउटा मूर्तिहरूको अगाडि झुकिरहेका हुन्छन्। कुनै न कुनै कुरामा उनीहरू एकदमै डर त्रासमा उनीहरूको आत्मामा मनको एउटा भय उनीहरूमा उनीहरू जीवन बिताइरहेका हुन्छन्। उनीहरू यो कुरालाई उनीहरूले आफ्नो जीवनमा मानिरहेका हुन्छन् कि साँच्चीकै उनीहरू जहाँ कहीँ यो आफ्नो जीवनलाई उनीहरूले मान्छेहरूले ठाउँ ठाउँमा जहाँ कहीँ गएर उनीहरूले आफूलाई झुकाइरहेका हुन्छन्। उनीहरूले आफ्नो अरू कुनै पनि वस्तुप्रति उनीहरूले आफ्नो जीवनलाई उनीहरूले आफ्नो एउटा डरको एउटा त्यस्तो एउटा दृश्यलाई उनी देखाइरहेका हुन्छन्। यसकारण हामीले यहाँनिर बुझ्ने कुरा के भने साँच्चीकै यो विश्वास गर्नेहरूलाई यस्तो सुरक्षा मिल्छ कि परमेश्वरमा कुनै किसिमको आज हामीले भूत प्रेत काक्सी बोक्सी अनि यस्तै गरेर अनि विभिन्न किसिमका दुष्ट शैतान यो सबै कुरा मानिसहरूको निम्ति एकदमै डरलाग्दा चिजहरू जो अदृश्य शक्तिहरू हुन्, जो हामी मानिसहरूले ती शक्तिमाथि उनीहरू जति नै बलवान र जति नै धनवान भए पनि उनीहरू त्यहाँ झुकिरहेका हुन्छन्। तर त्यसप्रति उनीहरू एकदमै त्रसित भइरहेका हुन्छन्, त्यसप्रति उनीहरू एकदमै डराइरहेका हुन्छन्। तर परमेश्वरको वचन अध्ययन गर्ने र यसलाई विश्वास गर्नेहरू यस्तो सुरक्षित हुन्छन्, उनको आत्मामा कुनै किसिमको डर र भय दुष्ट जो अदृश्य शक्तिहरूले यिनीमाथि त्यस्तो किसिमको हाबी गर्न सक्दैन। र जसले यो पढेर विश्वास गर्छ त्यसको जीवन सुरक्षित रहन्छ, जसले फेरि पढेर पालन गर्छ त्यो परमेश्वरको दृष्टिमा पवित्र बन्ने एउटा मात्र बाइबल हो, पवित्र बनाउने एउटा मात्र बाइबल हो। बाइबल यो हो जो पढ्नेहरूले विश्वास गरेर यसलाई चल्नेहरूलाई उनीहरूले साँच्चीकै सुरक्षा पाउँछन् र पालन गर्नेहरूलाई परमेश्वरको यस वचनले साँच्चीकै उनीहरूलाई पवित्र बनाउने एउटा मात्र बाइबल हो। यसकारण हामीले बुझ्नुपर्ने कुरा यो हो कि बाइबल भनेको के हो त भन्ने कुरामा यदि हामी विश्वास गर्नेहरूको निम्ति एउटा सुरक्षाको एउटा ढाल, एउटा तरवाल हो र पालन गर्नेहरूको निम्ति एउटा पवित्र बनाउने, आज मानिसको जीवनलाई पवित्र राख्ने एउटा मात्र वचन बाइबल परमेश्वरको वचन हो। यसकारण नम्बर 6 मा हामीले परमेश्वर र मानिसहरूको बिचमा सम्बन्धलाई जोड्ने एउटा मात्र किताब हो जो बाइबल। हामी यो कुरालाई बुझ्न जरुरी छ। हामी सबै मानव जाति संसारको सृष्टिभन्दा अघिदेखि नै परमेश्वरले आफ्नो योजना अनुसार मानिस जातिलाई यस धरतीमा हामीलाई आफ्नै स्वरूप र समानतामा भूमिको माटोबाट बनाएर हामीलाई आफ्नो जीवनको श्वास दिएर हामीलाई जीवित राखेर एकदमै असल तरिकाले हामीलाई बनाउनु भएको थियो। हामीमा कुनै त्यस्तो कमी थिएन जो अहिले हामी जीवनमा भोगिरहेका छौँ। जो त्यस्तो कुनै अशुद्धता पनि थिएन, त्यस्तो कुनै बिमारी पनि थिएन, कसलाई त्यस्तो कुनै पाप पनि थिएन। सबै कुरा एकदम असल थियो। हामी उत्पत्तिको किताब 2 अध्यायको 21 तिर हामी पढ्यौँ भने त्यहाँ हामी पाउँछौँ सबै कुरा एकदमै असल परमेश्वरले हामीलाई बनाउनु भएको थियो। तर दुर्भाग्य भयो कि हामी सबै मानिसहरूको पहिलो पिता आदम र हब्बाले जुन परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्यो, उनीहरूको अनाज्ञाकारीले गर्दा पापले जन्म लियो र पापले मानिसलाई आफ्नो अधीनमा पार्यो र अधीन पारिसकेपछि परमेश्वरले सृष्टि गरेको मानिस र परमेश्वरको बीचमा ठुलो दुश्मनी हालिदियो र हामी सबैलाई परमेश्वरबाट पापले टाढा टाढा लगेर गयो। र यसरी टाढा गएको बेलामा परमेश्वरले फेरि हामीलाई आफ्नो वचनद्वारा पुनः आफूसँग सम्बन्ध बनाउनको निम्ति, त्यो सम्बन्ध गाँस्न चाहनेहरूको निम्ति परमेश्वरले यो वचन यो हाम्रो हातमा दिनुभयो र यो परमेश्वरको वचनले हामी सबै मानव जातिलाई आफ्नो सृष्टिकर्तासँग मेल गराएर, सम्बन्ध स्थापित गराएर हामीलाई पुनः फेरि एउटा नयाँ जीवनमा हामीलाई समावेश गर्ने एउटा मात्र किताब हो यो बाइबल। यसकारण हामी बाइबललाई हामी कसरी बुझ्छौँ भन्ने कुरामा यो बाइबल त्यो हो, हामी मानिस जाति र परमेश्वरको बीचको एउटा सम्बन्ध स्थापित गर्ने एउटा मात्र किताब हो। र नम्बर 7 आखिरीमा म फेरि एउटा वचनको खण्ड पढेर तपाईहरुलाई यो बताउँछु कि यो शारीरिक मृत्युपछि पनि एउटा जीवित आशा दिने एउटा मात्र किताब हो यो बाइबल। यसकारण हामी शरीरमा परमेश्वरको वचन अनुसार एकपटक जन्मेपछि मर्नै पर्छ र कति मानिसहरूको विचार हुन्छ हामी एक दिन मरेर नै जाने हो, हामी जे गरे पनि हुन्छ, खाउँ पिउँ र मस्ती गरौँ अनि एक दिन सबै कुरा त्यतिखेर नै सिद्धिन्छ भनेर। तर परमेश्वरको वचनले यो कुरा स्पष्ट पार्छ। यूहन्ना 5 अध्यायको 24 र 25 पदमा पढ्यौँ भने मृत्यु पारी पनि एउटा जीवन छ, त्यो जीवनमा हामीलाई लानको लागि परमेश्वरले एउटा आशाको एउटा वचन हाम्रो हातमा दिनुभएको छ। र हामी सबैजना आज संसारमा जति पनि मानिसहरू छौँ, हामी सबैको निम्ति एउटा आशा परमेश्वरले दिनुभएको एक मात्र किताब हो यो बाइबल। यसमा हामी पढेर बुझेर यस जीवनमा हामीले यसलाई विश्वास गर्यौँ भने त्यो आशा हामीमा पलाउँदै आउँछ। जब हामीलाई यो जीवनमा हामी परमेश्वरको यो वचन अनुसार हामी आशामा हामी जिउन थाल्छौँ, तब फेरि हाम्रो जीवनमा परमेश्वरले साँच्चीकै आफ्नो वचन अनुसार हामीलाई दिन प्रतिदिन हामी एउटा आशावादी बनेर हामी जिउन सक्छौँ। यसकारण परमेश्वरको यो वचन के हो त भन्ने बारेमा, बाइबल के हो त भन्ने बारेमा केही बुँदागत रूपमा केही उत्तरहरू हामीले हेऱ्यौँ, जहाँ परमेश्वरको वचन के हो त भन्ने कुरामा साँच्चीकै यो एउटा शारीरिक मृत्युपछि पनि मानिसको एउटा जीवित आशा दिने एकमात्र परमेश्वरको वचन यो बाइबल हो। यसकारण हामी सबैलाई परमेश्वरले यस वचन अनुसार हामी सबैलाई बाइबल के हो भन्ने कुरा बुझ्नलाई ज्ञान अनि समझ सबैजनालाई मिल्न सकोस् र त्यस अनुसार हामी यो एउटा आशावादी बन्न सकौँ, बुद्धिमानी भएर जीवन जिउन सकौँ, एउटा सुरक्षित जीवन जिउन सकौँ अनि साँचो एउटा जीवनको एउटा साँचो जीवनको अर्थ हामी बुझ्न सकौँ र एउटा सच्चाइको एउटा मानवको सत्यतालाई बुझ्न सकौँ भन्ने हिसाबले दिनुभएको एउटा मात्र किताब बाइबल हो। र हामी सबैलाई यो बुझ्नको निम्ति परमेश्वरको आत्माले ज्ञान अनि समझ दिनुभएको होस्। धन्यवाद छ सबैजनालाई, परमेश्वरले आशिष गरून्।